सदस्य कान्तिका सेजवाल।
सम्माननीय सभामुख महोदय,
थाहा र कानुन संविधानको पालना गर्न
झन्डै एक महिना हुन लाग्यो शिक्षकको आन्दोलन। त्यो आन्दोलनको समयमा विभिन्न समयमा आन्दोलनका विभिन्न प्रक्रिया पनि हुन्छन्, रूप पनि हुन्छन्। भर्त तरिकाले शिक्षकहरूको आन्दोलन भइरहेको थियो। हिजो 81 झडप भएको कुरा दुवैतर्फ सुरक्षाकर्मी पनि शिक्षक मित्रहरू को पनि परामर्श अलिकति राम्रो नभएर झडप भएको देखियो।
14 फ्लाइट भएका छन्। यो।
त्यो झडपमा घाइते हुनुहुने सुरक्षाकर्मी र शिक्षक साथीहरूलाई, पत्रकार साथीहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र हामीले नेपालीहरूले, नेपाल सरकारले विभिन्न फोरमहरूमा, राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा खुल्ला विश्वविद्यालयको कन्सेप्ट र सबैका लागि शिक्षा, अनिवार्य शिक्षा, निःशुल्क शिक्षा, गोठमा गाई ग्वालोले पनि, गोठमा गएको भैँसी चराउन गएको गोठालोले पनि पढ्न पाउने सुविधा हुनुपर्छ, पढ्न पाउने सुविधा हुनुपर्छ भनेर हामीले विभिन्न ठाउँमा हस्ताक्षर पनि गरेका छौँ र त्यो संविधानमा पनि उल्लेख गरेका छौँ। आजै शिक्षकहरूको हिजो माता तीर्थ को दिनमा, आमाको मुख हेर्ने दिनमा गुरु आमा र गुरु बा पिटिएको देख्दाखेरि म साह्रै मर्माहित पनि भएको छु। यही हो त हाम्रो नेपाल सरकारले गर्न खोजेको यो सजाय शिक्षकहरूमाथि, यही हो त हाम्रो नीति बनाउन खोजेको, हामीले स्मार्ट नीति बनाउन खोजेको यही हो त। हामी यो सदनमा बसिरहेका सांसदहरूलाई पनि मेरो प्रश्न छ, हामी एक आपसमा खिसी टिउरी मात्रै गर्ने, एक सांसदले अर्को सांसदलाई मात्रै दोष दिने, हामी त नीति बनाउन आएका हौँ, जनताका जनप्रतिनिधि हौँ, जनताका समस्याहरू हामीले बुलन्द आवाज निकाल्न यो सदनमा आएका हौँ, उपस्थित भएका हौँ। तर हाम्रो यो पार्लियामेन्ट नजिकै शिक्षक साथीहरू यत्रो महिनौ दिनसम्म आन्दोलनमा हुनुहुन्छ, उहाँहरूका पीडा मर्का अहिलेसम्म हामीले बुझ्न सकेका छैनौँ। समितिले गर्नुपर्ने काम पनि अहिलेसम्म सम्पन्न गर्न सकेका छैनौँ। तत्कालै नेपाल सरकारले शिक्षकहरूका 6-7वटा मागहरू पुरा।